हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो channel learn new technology tricks with STM मा। आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कि कसरी तपाईहरुले आफ्नो युट्युबमा भिडियोहरु अपलोड गर्दाखेरि आफ्नो च्यानलको लोगो भिडियोमा सेट गर्ने एकदमै सजिलो तरिका सिकाउँदैछु। म छिट्टै नै अब तपाईहरुलाई चाहिँ लोगो कसरी बनाउने भन्ने भिडियो पनि बनाउँदैछु। तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक सेयर सब्स्क्राइब गर्न नभुल्नुहोला। यो भिडियो सुरुदेखि अन्तिम हेर्नुहोस्। Let's start.
Application जरुरत पर्छ, त्यो एप्लिकेसन नाम हो काइनमास्टर। तपाईहरुले प्ले स्टोरमा गएर चाहिँ त्यहाँनिर काइनमास्टर भनेर, सरी, त्यहाँ गएर तपाईहरुले काइनमास्टर भनेर सर्च गर्नुभयो भने चाहिँ त्यहाँनिर एउटा एप्लिकेसन आउँछ। त्यो एप्लिकेसन डाउनलोड गर्नुहोस्। मैले अलरेडी डाउनलोड गरेको छु, त्यसले गर्दा म त्यसलाई ओपन गर्दैछु। त्यसपछि त्यहाँ रहेको प्लस बटनमा क्लिक गर्नुहोस् र तपाईँ त्यो कुनै पनि साइजमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो कुन भिडियोमा चाहिँ तपाईलाई चाहिँ लोगो सेट गर्नुपर्ने छ त्यो भिडियोलाई चाहिँ सेलेक्ट गर्नुहोस् र राइट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि क्लिक गर्नुहोस् लेयरमा। त्यसपछि माथि रहेको मिडियामा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँनिर तपाईले चाहिँ कुन लोगो चाहिँ अब तपाईले बनाएर चाहिँ सेभ गर्नुभएको छ त्यो लोगोमा क्लिक गर्नुहोस् र माथि रहेको राइट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले चाहिँ अब त्यो लापुर सुरुदेखि अन्तिमसम्म नै त्यसलाई पुर्याउनु पर्ने छ भने चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ परसम्म पुर्याउनुहोस् सारेर। जुन यो भाग छ तपाईले यसलाई चाहिँ सारेर अन्तिमसँगै पुर्याउनुहोस्। तपाईले यो लोगो चाहिँ कुन ठाउँमा सेट गर्नुपर्ने छ त्यसलाई यसलाई सानो बनाएर त्यो ठाउँमा लगेर राखिदिनुहोस्। र होस् र त्यसपछि माथि रहेको राइट बटनमा क्लिक गर्नुहोस् र माथि रहेको यो माथि अप एरो जस्तो खालको चिन्हमा क्लिक गर्नुहोस्। त्यसपछि एक्सपोर्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यो भिडियो चाहिँ सेभ हुन्छ। तपाईले यसरी चाहिँ कुनै पनि भिडियोमा चाहिँ आफै यसलाई यस्तो लोगोहरूलाई चाहिँ सेट गर्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक सेयर सब्स्क्राइब गर्न नभुल्नुहोला। म छिट्टै नै कसरी यस्तो लोगोहरू बनाउने भन्ने भिडियो पनि बनाउँदैछु, त्यो भिडियोलाई पनि हेरिदिनु होला। Thank you.